ऊ चाहिँ मेरो श्रीमती। हामीले चाहिँ एउटा घर परिवारमा चाहिँ जङ्क फुड निषेध गरौँ, जङ्क फुड ब्यान गरौँ, हाम्रो प्रत्येक घर परिवारले चाहिँ जङ्क फुड ब्यान गरौँ भन्ने एउटा सन्देशमूलक भिडियो बनाउन गइरहेका छौँ। हाम्रो यो सन्देशमूलक भिडियो राम्रो लागेमा राम्रो नराम्रो के छ त्यसमा कमेन्ट गर्नुहोला र हजुरहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न नबिर्सिनुहोला। हजुरहरूले गरेको सल्लाह सुझाव र तपाईँहरूले दिएको सल्लाह सुझाव नै हाम्रो मार्गदर्शन हो। हजुरहरूले यसलाई चाहिँ राम्रोसँग सल्लाह दिनुहोला। हामीले तपाईँहरूको सल्लाहलाई हामीले सहज स्वीकार गर्नेछौँ, हृदयदेखिबाटै स्वीकार गर्नेछौँ। हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला र हाम्रो कमजोरीहरू निकै छन्, हामी भर्खरै सुरुवात गरिरहेका छौँ।
कहीँ कमजोरी भएमा हामीलाई भन्नुहोला, औँल्याइदिनु होला हामीलाई।
सुरुवात त मात्र होइन, जोसुकैको पनि मानव हो, मानव भएपछि कमी कमजोरी हुन्छ। यो कमी कमजोरीहरूलाई हजुरहरूले औल्याइदिएर चाहिँ पक्ष विपक्ष कुरा गरिदिनुहुन्छ भन्ने हामीलाई आशा रहेको छ। हस् त धन्यवाद। हाम्रो भिडियो सुरु गरौँ।
मम्मी म आइपुगेँ। कस्तो गर्मी। ए मम्मी, कता जानुभयो फेरि? मम्मी, ए कस्तो गर्मी भने आज फेरि भान्सा के गरेको छैन, त्यो ब्याग पनि गर्नु भयो। मम्मी, बाबा, मम्मी, भाइ कोही पनि हुन्न त घरमा। मम्मी भोक लागिसक्यो, यहाँ पेट दुखिसक्यो, भोक लागेर। ए त्यो भोक लाग्यो भने कोही हुन्न क्या घरमा? गर्मी पनि कस्तो धेरै, फेरि मान्छे ढला जस्तो। ए मम्मी, कता जानुभएछ फेरि? कता जानुभएछ? यहाँ पनि हुन्न फेरि, न कोठाभित्र पो हुनुहुन्छ कि? मम्मी, ल यहाँ पनि हुनुहुन्न। हाम्रो घरमा त मान्छे नै गायब त। खोइ त मम्मी? ए म त बाहिर त्यत्रो खोजेर बसिरह, यहाँ पो खान जानुभएको छ।
ए आयो, ए हामी त खाजा खाइरहेको छौँ रे। तिमी के खायौ आज स्कुलमा?
आज त्यही हजुरले खाजा पठाइदिनु भएको थियो, त्यही खाएँ।
ए खायौ?
अँ,
ए हामी यहाँ खाजा खाएर बोलेकै सुनिनँ क्या मैले। ल जाऊ,
गर्मी पनि कति धेरै भयो भने ब्याग पनि गरौँ।
गर्मी त पुरा गर्मी धेरै भयो। ल जाऊ, कपडा सपडा खोल, अनि कपडा खोलेर आऊ, अनि खाजा खाने। ल ल जाऊ कपडा खोल।
आज कति गर्मी छ, खाना बनाऊ होला, खाजा बोलाएको बोलाइ छ। खाजा खान चाहिँ अब खोइ के बनाएको छ आज खाजा।
बाबा ल आउनुभयो?
आए अब होइन, जतिखेर पनि यही मात्रै बनाउनु जाने।
ल बस्नु खाजा खाइरह।
यसो गर्यो, चामल उ गर्यो, चामल भुट्यो, यो पुलाउ बनायो। जतिखेर पनि चामल भुट्यो, पुलाउ बनायो। अनि यो के अरू चाहिँ छैन, चाउचाउ बनाउनु, ऊ बनाउनु, के अरे पास्ताहरू छ, पास्ताहरू ल्याइदिएको छ, चाउमिन छ, चाउमिन बनाउनु सक्दैन।
होइन नि बाबा,
यस्तो मान्छे त्यत्रो काम गरेर आएको छ, कमसेकम त्यत्रो काम गरेर दुःख गरेर आएपछि त नि अलिकति राम्रो मिठो त खानु पऱ्यो नि त नि।
स्वास्थ्यको लागि यो राम्रो हो नि त। हजुरलाई थाहै छैन, पहिला एक फेर खाइ हेर्नुहोस् त, मैदाले कति असर गरेको छ थाहा छ हजुरलाई?
कस्तो स्वास्थ्यको लागि नि? अनि हामीलाई रुच्नु परेन।
रुचिन्छ आज खाने भोलि खाने, यस्तो मिठो छ, छोरोले धऱ्यो।
यस्तो के खानु के हो?
यही हो के खाने नै यही हो क्या, हो क्या नि विशु? तिमीले भनिदेऊ त बाबालाई, सम्झाइदेऊ त, मिठो छ बाबा भनिदेऊ त, बसेर ल बसेर खाइदेऊ त।
जतिखेर पनि यही खानुपर्ने, जतिखेर पनि यही। अनि खाजा
घरको राम्रो ताजा भनेको हो गुड। छोरोले कति राम्रो कुरा गरिसक्यो, मिठो छ भनेर थप दिइसक्यो त, मिठो छ क्या यो खाने, यो भनेको ताजा हो, घरको राम्रो हो। यस्तो मिठो अचार बनाएको छु ल हेर्ने, काँक्रोको अचार, बोडीको सब्जी, यस्तो मिठो छ। छोरी आयो? ल आऊ, ल आऊ यहाँ बस ल। यस्तो खानु यो त राम्रो हो त, यो त स्वास्थ्यको लागि राम्रो हो, यहाँ बस ल।
कति खानु के यो, कति खानु भन्ने। आज यो पनि यही खायो, कहिले रोटी पकाएको छ, कहिले चाहिँ ऊ भनिएको छ।
अनि कहिले खाजामा त कमसेकम चाहिँ अलिकति चाहिँ मिठो खानु पाउनु पर्यो नि त।
स्वास्थ्यको लागि
अँ भने मम्मी जहिले पनि यही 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 कति खाने हो।
यहाँ सुन्नु, स्वास्थ्यको लागि राम्रो भनेको यही हो क्या, खाने नै यही हो। मैदाले कति असर गर्छ, त्यस्तो चिजहरू खानु हुँदैन। अहिले प्राय बच्चाहरूलाई के रोग निक्लिया थाहा छ हजुरलाई?
अनि वाइवाई चाउचाउ छैन भने वाइवाई चाउचाउ लिएर आएर यसो बनाउनु पाए भए पनि त हुन्थ्यो नि कमसेकम।
अँ भने
हो ल हेर, वाइ वाइ चाउचाउ
कति गए चाउचाउ खाइरहनु न।
यो मिठो हो क्या, यो खानुपर्छ क्या, यो राम्रो हो। वाइ वाइ चाउचाउको देख्नु भएन कति धेरै किटाणुहरू आएको, यस्तो किटाणुहरू त खानु हुँदैन क्या, त्यसमा पुरै किराहरू छ, यस्तो खानु हुँदैन।
यो त मिठै छैन है, मिठै छैन है।
यही हो घरको लागि राम्रो नै यही हो।
बरु चाउचाउ खाउँ न है।
पेट दुख्छ।
कुनै पेट दुख्छ बरु छोरोले भन्छ ल, बरु पेट दुख्छ भनेर।
चाउचाउ नि खानुहुन्न।
हे जहिले पनि यही मात्रै खाइरहने। घरमा पास्ता छ क्यारे, पास्ता बनाउनु न बरु।
स्वास्थ्यको लागि राम्रो भनेको यही हो क्या। ल ल पहिला यो खाइहेर, ल यो खाइहेर कति
आयो।
ल हेर खाइदिनु।
मिठो छ, अनि मलाई भन्नु क्या।
ए
यो खाइ हेर्ने अनि बेबी लाऊ, तिमी पनि खान लाऊ, ल खाऊ, पहिला खाऊ ल।
ए
यहाँ अर्को चमच खै।
मिठो छ।
यो भनेको हाम्रो स्वास्थ्यको लागि एकदम राम्रो हो नि, कहिले हामीलाई पेटहरू नदुख्ने एकदम राम्रो हो। यो घरको नास्ता भनेको एकदम राम्रो हो। बाहिरी खानपिनले कति मिठो छ हो क्या नि भन्नु त। यो पुलाउ मिठो छ नि, पुलाउ, काँक्रोको अचार, अनि के को सब्जी बनाएको छु मैले, उसको बोडीको सब्जी कति मिठो छ।
हाम्रो साथीहरूले उहाँ स्कुलमा जहिले पनि चाउचाउ बिस्कुट ल्याइरहन्छ, म चाहिँ घरकै मात्र लगेर पढ्नु।
हो त्यही भएर तिमीलाई पेट दुखाएको छ नि, हो कि होइन भन त पहिला, तिमीलाई पेट दुख्छ नि कति हो? कारण के हो?
पेट दुख्छ।
हो कारण के हो? बाहिरी जङ्क फुडले है बेबी, बाहिरी जङ्क फुड खायो भने पेट दुख्छ क्या।
अनि कति यही मात्र खाइरहनु त, कहिले बाहिरको पनि त खान मिल्छ होला नि।
घरको यति मिठो, आहा मलाई त धेरै मिठो है बेबी, तिमीलाई मिठो छ कि छैन? छ हो।
तिमीलाई त अनि पहिला जङ्क फुड मन पर्थ्यो होइन? अनि
जङ्क फुड खाएर के भयो विशुलाई थाहा छ? आन्द्राको रोग निक्लिया हो कि होइन? हो नि।
पहिला म चिप्स खायो।
हो, गुड गुड।
पहिला चिप्स खायो अनि पेट दुख्यो। अब अहिले मम्मीले के गरेको छु, बाहिरी खाने टक्क बन्द गरेको छु, हो कि होइन? मम्मीले चिप्स खान दिएको छैन है, अनि अरू चाउचाउ खान दिएको छैन, पास्ताहरू खान दिएको छैन। बाबा रिसाउनु भयो नि पास्ता खोइ भनेर, पास्ता खानु हुँदैन, त्यसले पेट दुख्छ, आन्द्रामा घाउ बनाउँछ। त्यही भएर घरमा भएको यस्तो यस्तो चिजहरू खानुपर्छ क्या। मम्मीले बनाएको पुलाउ कति मिठो छ, मिठो छैन?
बिरामी भएर चिप्स खाने हो।
बिरामी भएपछि चाहिँ खानुपर्ने। तिमी त बच्चा भयो भइगयो। दिदी र बाबालाई चाहिँ भनेको क्या मैले, यस्तो खानपिनहरू खानु राम्रो हो। अब अहिले मैले प्रायः जसो घरमा यस्तै रोटीहरू बनाउँछु, अल्छी नमानिकन यस्तै खानपिनहरू बनाउँछु, कति मिठो छ ल। अहिले हामीलाई पेट दुख्दैन, टाउको दुख्दैन, केही रोग हुँदैन, हस्पिटल जानु परेन। अहिलेको समस्या भनेको के छ, बाहिरी खानपिन खाने, मिठो खाने, मुखको स्वाद चाहिने, तर त्यो होइन क्या। मलाई चाहिँ कस्तो लाग्छ भने यस्तो खाना चाहिँ राम्रो हुन्छ, हेल्दी फुड हो यो। जङ्क फुड कहाँ लागेको विशु सम्झाइरहेको छु, दौडेर जान्छ क्या फेरि।
दिदी दिदी दिदी।
त्यो कारणले गर्दा आऊ आऊ
आउन।
त्यही भएर घरमा रिस नगर्नु, यस्तो राम्रो खानपिन खाजा खान पाउँदा के चाहियो त अरू हो।
होइन, मैले भने रिस त किन गर्ने र, रिस गरेर त्यो हुने त्यति हो र।
अनि
तर के भने काम गरेर आएको यस्तो गर्मी यस्तो पसिना बगाएर आइरहेको छ, अनि कमसेकम अलिक मिठो खान पाए हुन्थ्यो भन्ने कुरो पो गरे हो त।
देख्नु, एउटा कुरा भन्छु ल म,
अब यो किनभने अब पुलाउ होइन नमिठो भन्न खोजेको पनि त होइन नि, तर के भने पास्ता चाउचाउ खानु पाए त मिठो हुन्थ्यो भन्नु खोजेँ मैले।
यो पुलाउलाई नमिठो भनिँदैन क्या, पुलाउ नमिठो हुँदैन, त्यो भनेको मुखको स्वाद हो क्या, हो क्या। विश्व आऊ न खाने, ल आऊ, मिठो छ ल आऊ। यो भनेको मुखको स्वाद हो क्या। यो भनेको देख्नु भएन, अस्ति भर्खरै एक वर्ष अगाडि मेरो बाबुलाई कस्तो भएको थियो हजुरलाई पनि थाहा छ नि त्यो बेलामा। पुरै मैले के गरेँ त्यो बेला थाहा छ, खाजा बनाउन भ्याइनँ।
होइन बाबुलाई त अब आधा खपेर गरेको
ल बाबु आज बिस्कुट खाऊ, ल यहाँ बस नि बेबी, हल्ला नगर नि बेबी, कस्तो ज्ञानी गुड बोय भएर बस हस्। ल सुन्नु न एउटा कुरा,
होइन। अनि छोरालाई भयो भनेर अनि हामीलाई पनि त्यही मात्रै, छोरालाई पो भयो त, हामीलाई त भयो होइन नि त।
अनि मेरो कुरा त पहिला क्लियर हुनु न। अनि अल्छी लाग्यो भनेर मैले दुध बिस्कुट बढी खुवाउने, मैदा बसी गर नि बेबी, यति खाऊ न छोरो, बाबा यसलाई कराउनु त, बसी गर न छोरो, बस न खाऊ,
बसेर खाऊ न छोरा, बसेर नमिठै भए पनि खानुपर्छ क्या, खानुपर्छ, कम खानुपर्छ।
मिठो छ भन, घरको खानकी मिठो, बाहिरी खानकी मिठो हुनु बाबा भनेर सिकाइदियो बाबालाई।
यसरी खाऊ।
हो मिठो छ, गुड। अनि हामीले जस्तो संस्कार दियौँ नि बच्चालाई त्यस्तै संस्कार बच्चाले सिक्ने हो क्या। आफ्नो छोराछोरीले सिक्ने भनेको घरमा बाबा मम्मीले राम्रो सिकाउनु भयो भने राम्रो सिक्ने हो, नराम्रो सिकाउनु भयो भने नराम्रो सिक्ने हो। अब हामीले घरको यस्तो मिठो मजाले ल हेर्नु त पुलाउ बनाएको हिउँमा चामल हालेर।
मामु मामु, भोलि पर्सि ठुलो भएपछि चिप्स खाने है।
हजुर हजुर, चिप्स कहिले पनि हुँदैन छोरो खानुलाई, कहिले पनि हुँदैन। मम्मीले बरु उयो आलु तारेर मजाले चिप्स जस्तो बनाइन्छ हस्, बाहिरी पसलको नकिन्ने, घरकै खाने क्या, घरको खाने राम्रो हो नि त।
आलु चिप्स।
अँ आलु चिप्स बनाउने, अस्ति नै बाबाले एक फेर बनाउनु भएको थियो, त्यसै गरी बनाएर खाने हस्। अनि के भयो बाबुको पहिला अल्छी लाग्यो, दुध बिस्कुट खुवाएँ, ल बाबु ल भनेर पास्ता बनाएर खानु दियो। जहिले मोमो बनाएँ मैदाको आइटम, त्यसले गर्दा उठ आन्द्रा खप्टिएर कति गाह्रो भयो, मैले कति दुःख पाएँ। यहाँ हेटौँडा नभएर मैले उहाँ काठमाडौँ धरी लगेँ। अहिले सुन्नु न, अहिले के गरेँ अहिले
होइन दुःख मात्र अब त्यो त अब दुःख मात्र नभएर अब पैसा पनि गयो, त्यत्रो पैसा खर्च भयो।
होइन, मोमो खाने।
हो, अनि पैसा पनि खर्च भयो कति धेरै, बाबुलाई कति समस्या भयो, खानापिना सबै बन्द गर्नु पर्यो। बस न बेबी, बस न, ज्ञानी भएर बस न, बस ल।
ए बस न बस।
हो ल, को फर्स्ट खाने होस्? ल थालमा एक सिता पनि नराखिकन फटाफट खाने होस्। खै हस् भने ल, नउठिकन है, बसेर हो सधैँ। अनि जङ्क फुड मात्र खानु पनि हुँदैन। मैले हिजो रोटी बनाएँ, अस्ति खुल्ला रोटी बनाएँ, अनि आज मैले पुलाउ बनाएँ।
अनि
ल हेर्नु, अब बिस्तारै बानी बस्छ। यहीँ राख न, यहीँ राख न, यहीँ राख न, यसमा हाल ल, यसमा हाल्यो होस्। ल मैले पुलाउ बनाएँ। अब हामीले जहिले पनि यो जङ्क फुड खाने गरेर होला यी बच्चाहरूलाई नमिठो भएको छ, तर पनि अब मैले बाहिरी खाने ठ्याक्कै बन्द गर्ने कोसिस गरिरहेको छु छोरी। मैले आज पठाएको टिफिन कस्तो थियो? मिठो थियो? हो देख्यौ नि, तिमीलाई जहिले नि पेट दुख्थ्यो, मैले आज चाहिँ मजाले चना भुटिदिएँ, चिउरा भुटिदिएँ, कति मिठो भयो ल हेर। अरूले बाहिरी खान्की खान्छ, हामी घरमा बनाएको खाजा खाने। ऊ विशेषले आज के खायो बोर्डिङमा? जाउलो रे ममु, जाउलो कति नमिठो भन्दै आएको थियो। अब बानी हुन्छ भाइलाई पनि, हो क्या नि विशु? मिठो थियो कि थिएन जाउलो आज? थिएन? तिमीलाई बानी भएको छैन क्या, बानी भएपछि मिठो हुन्छ नि त। मिठो छैन नि त पुलाउ। ल हेर्नु।
पुलाउ त मिठो छ।
हो,
अनि यस्तो गर्मीमा अनि
अनि गर्मीमा खाने यस्तै त हो नि, घर आएपछि चाहिँ खाने हो।
अनि गर्मीमा त अनि अझ डिउ चाहिने, कोक चाहिने, खै त डिउ पनि छैन, कोक पनि छैन, अनि खुल्ला पानी मात्र राखिदिएको छ। यसो गरेर केही पानी यसो पियो, अनि यही पानी यसो पियो, अनि यो कहिले अब यो ले यहाँ डिउ भइदिया भए झन्
खान पनि स्वाद।
गर्मीमा चिसो कति मजा आउँछ।
डिउ त झन् खानै हुन्न। अहिले प्रायः जसो मान्छेलाई क्यान्सरको लक्षण देखा पऱ्यो किन? क्यान्सर जस्तो हो, यस्तै अल्कोहल यस्तै भएर हो क्या छोरी, कुरा बुझ्न त पनि। यो भनेको अहिलेको यही डिउ बढी खाने मान्छे के गर्छन्, डिउ भएन भने त ल ऊ खान्की मिठो हुँदैन, भोजन मिठो हुँदैन भन्छ, त्यो होइन नि। डिउले गर्दा कति धेरै रोग लागिरहेको छ। अनि फेरि त्यो डिउ नै खोज्ने, फेरि बरु दही ल्याएर मजाले सराबा बनाएर दही खाने।
अनि अहिलेसम्म सबै आर्यघाटमा लिएर गएका, अनि उहाँ त्यो घाटमा लिएर गएका, अरू अरू घाटहरूमा लिएर गएका जति सबै डिउ खाएर मरेका हुन् भने, घाटहरूमा लिएर गएका जति सबै डिउ खाएर मरेका हुन् भने।
त्यो त होइन क्या, डिउ खाँदै मान्छे मरिहाल्छ नि, होइन, रोग लागेर मात्रै मर्ने हो। अब मर्न त के के कारणले पनि मऱ्यो, तर भन्नु खोजेको थिएँ मैले मान्छे दिन आएर नि मर्छन् मर्न चाहिँ होइन, तर मर्ने चाहिँ सबै त्यस्तै चिप्सहरू खाएर डिउ खाएर मर्ने होइन क्या, त्यो हो नि त कुरो। म पानी लिएर आउँछु ल, पानी लिएर आउँछु। ल पानी पानी ल्याउँ,
पानी ल्याउनु पनि कति समय लगायो।
चिसो पानी ल्यायो नि त। बेबीले खायो पुलाउ खायो?
खायो।
अनि बिचमा कस्तो भयो आज पढाइ, राम्रो हो?
राम्रै।
आज पनि न टिफिन फिर्ता ल्याइस् कि के गरिस्?
होइन, खानु त खान्छ।
जहिले पनि खाने है, यति फिर्ता बोकेर आउने क्या, त्यस्तो त गर्नु हुन्न नि छोरी। पानी कति खायो? पानी मैले पठाएको बोतलको भ्यायो?
अनि त्यो त अनि त्यो चाउचाउ बनाएर पठाइदिए भए त उसले फिर्तै ल्याउँदैन थियो नि।
फेरि चाउचाउकै कुरा है, चाउचाउ कुरा
अनि अब के गर्ने त, अब चाउचाउ बनाएर ल्याउने भए त कमसेकम उसले त ल्याउँथ्यो त भनेर
म त नसक्ने भयो यो घरमा त, खालि चाउचाउ खालि जङ्क फुड। हे भगवान्, म के गर्ने होला साँच्ची। आज त्यो अघि हेरेको भिडियो के भन्दै थियो बालेन शाहले, त्यो वाइवाई चाउचाउ जुन बिग्रियो नि, हो बिग्रेर ऊहरूलाई कारवाही चौधरी ग्रुपको मान्छेहरू के के भनेको थियो नि अघि, हो अघि हेरे हो कि होइन?
ए अँ चौधरी ग्रुप हो, हेरे चौधरी अँ साथी हो त, हो।
ल भन् ल, यहाँ छोरीलाई सही सत्य कुरा सिकाउनु ल। अब मैले यहाँ पोइन्ट समाइसकेँ, ल सही सत्य कुरा सिकाउनु यहाँ।
त्यो बालेन शाहले चाहिँ चौधरी ग्रुपको वाइवाई चाउचाउ चाहिँ खराब देखिएर त्यो ऊ अम्ल पदार्थ चाहिँ कति पर्सेन्ट हुनुपर्नेमा कति एकदम अत्याधिक मात्रामा बढी भएर चाहिँ क्यान्सरदेखि लिएर चाहिँ एकदम खतरनाक रोगहरू लाग्न सक्ने भनेर चाहिँ बालेन शाहले चाहिँ बन्द त गरे होइन, त्यो उनीहरूलाई 2 लाख रुपियाँ जरिवाना बन्द त गर्नै सक्दैन नि, किनभने उसको पनि त अब ऊ हो व्यवसाय हो।
खाऊ फटाफट खाऊ, तर अब बन्दै गर्छ होला, गर्दैन? व्यवसाय हो नि उसको पनि।
तर के भने सरकारले के चाहिँ गर्नुपर्छ भने बालेन शाहले त त्यो गर्यो, 2 लाख रुपियाँ जरिवाना लगाउनु भयो बालेन शाहले, तर जरिवानाले मात्र हुँदैन, उसको सामानहरू त्यो जुन उत्पादन भइसकेको सामानहरू चाहिँ त्यो बजारमा गइसकेको सामानहरूलाई चाहिँ तानेर चाहिँ अनि अब नयाँ सामानको चाहिँ नयाँ उत्पादन चाहिँ कस्तो छ, नयाँ उत्पादन चाहिँ भनौँ न जनताको माझमा चाहिँ राम्रो सही छ कि छैन त्यो परीक्षण गरेर अब बालेन शाहले होइन के, बालेन शाहले त उसको आफ्नो नगरमा उसको महानगरमा पो उसले त गर्यो त, तर देशव्यापी रूपमा चाहिँ सरकारले नै चाहिँ यो गर्नुपर्ने, तर सरकारको ढुकुटी चलाउनलाई नै चौधरी ग्रुप लिएर गएको छ।
बेबी यहीँ
चौधरी ग्रुपलाई त उहाँ चाहिँ यहाँबाट जिताएर चाहिँ संसद बनाएर लिएर गएको छ, अनि उसले त अनि आफ्नो तवरले चाहिँ उ गरिरहेको छ। अनि त्यो भइसकेपछि त कमसेकम त्यो सामानहरू चाहिँ तानेर चाहिँ अनि गरिदिएको भए चाहिँ यहाँको जनताहरूले त्यो बिग्रेको सामानहरू त खानु पर्दैन थियो त।
म यहाँ दुखिरहेको छ, दुखेन।
त्यही त, ज्ञानी भएर बस्नु त, ज्ञानी भएर, ज्ञानी भएर बस्नु न उठाओस् हो।
त्यो त गल्ती त सरकारले गरेको छ। अब हामीले थाहा त पायौँ, अब त्यो हिजो उसमा टिभीमा आयो, अनि अब अहिले मलाई सम्झना भयो, त्यो हामीलाई भन्दै थियो त्यो उसले डक्टरले पनि के भनेको थियो भने डिउ नखानु, त्यो त्यसमा चाहिँ एकदम खतरनाक कुराहरू छ, त्यसमा चाहिँ ऊहरू क्याफिनहरू मिलाएको हुन्छ, क्याफिन भनेको चाहिँ शरीरलाई चाहिँ हानि पुऱ्याउने हो भनेर भन्न चाहिँ भनेको थियो।
अनि हो मैले यही भन्न ल, छोरीले सही सत्य राम्रो कुरा बताउनु। विशु यहाँ सुन, बाबा कुरा सुन, यहाँ आऊ ल विशु। हो सुन, हो
त्यो अस्ति भनेको थियो, खासै चासो लिने कि अब गर्मी, अनि यस्तो गर्मी छ, अनि मान्छे गर्मी भएपछि अनि चिसो कस्तो हर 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 लाग्छ के, अनि हर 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 लागेको बेलामा त कसले त्यो सम्झिरहन्छ भने, अनि यहाँ पनि बनाइदिनु पऱ्यो नि त भनेर अब मैले अब ठिकै छ अब भनिहालेँ नि।
तर आज मैले बिर्सेँ। अनि ए बाबा, ए बाबा, म हजुर कुरा काटेँ है।
अब त्यो
मैले अघि त्यो उसमा के अरे मिश्री पानीमा ऊ हालेर दिँदाखेरि के भन्नुभयो, यस्तो खाने बिउ खानु पर्दैन भन्नुभयो। अहिले खाने भनेको कागती पानी मिश्री पानी हाल्न दिँदाखेरि चाहिँ किन यस्तो भन्ने, त्यस्तो नभन्नु कि मलाई त चित्त दुख्छ नि त। मैले बनाएर दिएपछि मिठो भन्दा खाइदिनु, मैले त आफ्नो दिदी के गरेको विशु, आफ्नो परिवारमा यस्तो बाहिरी जङ्क फुडहरू बन्द गरौँ, घरको खाजा खाऊँ, खाऊ न छोरी, खाँदै बोल न बाबासँग, किन यस्तो गरेको के? तिमी बाबाको नराम्रो पक्षमा चाहिँ बाबा वाउ भन्ने होइन के, नराम्रो कुरा बाबा यस्तो हो नि त, यो चिज त खानुहुन्न भनेपछि सम्म तिमी पनि नराम्रो पक्षलाई वाउ नभन्ने, राम्रो पक्षलाई वाउ भन्ने के।
होइन नराम्रो पछि भन्दा पनि अब के भने गर्मी भएको बेलामा भन्न खोज्या हो।
त्यो गमगम खाऊ, त्यति त्यो फाल्न पाइँदैन है।
अब त्यो अब त्यतिखेर त अब त्यो
अहिले मैले यहाँ चाउमिन बनाएँ, यहाँ सुन्नु, अहिले चाउमिन बनाएको त्यो सबै गामगुम गइसक्छ। अब घरको खाजा उसलाई यो पुलाउ मन परेको छैन, तर त्यस्तो गर्न पाइँदैन है। अह गमगम खाने ल फटाफट, यहाँ हामी गफ गर्दा गर्दै खाने।
खानुपर्छ छोरी हो। मैले पनि अब त्यो सकेसम्म मिठै खाउँ भनेर भने अब तर के भने मुखको र त्यो जिब्रोको स्वादले मात्र चाहिँ नआउने रहेछ।
अघि है कस्तो डेन्जर भिडियो किरा हो कि होइन? वाइ
हो, खानु पर्दैन, मुख र जिब्रोको स्वादले नआउने रहेछ, त्यो थाहा भइसक्यो।
हो ठिक बेबी, ठिक ठिक ठिक। बरु भाइले सिकिसक्यो सुन भाइबाट है।
किनभने त्यो मुख र जिब्रोको स्वादको कारणले गर्दाखेरि उहाँ बाबुलाई पनि हस्पिटल लिएर गएर राख्नु पर्यो होइन, कति दुःख भयो भने मुख र जिब्रोको स्वाद मात्र नआउने रहेछ।
कति दुःख पाएँ त्यो बेलामा, सम्झिन्छु त मलाई झन्
अब हामीले चाहिँ यो जङ्क फुडहरू चाहिँ पूर्ण रूपमा नै निषेध गर्नुपर्छ, किनकि जङ्क फुड भनेको चाहिँ हाम्रो शरीरलाई हानि पुर्याउने एकदमै खतरनाक कुराहरू छ।
खाऊ न बेबी, त्यो लुत्याउनु लुत्याउनु फटाफट खाऊ। विशु
त्यसमा चाहिँ यो स्वास्थ्यमा चाहिँ दीर्घकालीन असर पार्ने जस्तो चाहिँ सुगर रोग, थाइरोइड, क्यान्सर, भनौँ न अब अन्य अन्य रोगहरू चाहिँ पेट सम्बन्धी रोगहरू, अब नसा सम्बन्धी रोगहरू, भनौँ न माइग्रेन, टाउको दुख्ने सम्बन्धी रोगहरू पनि लाग्न सक्ने सम्भावना पनि हुँदो रहेछ। अब जस्तो अब चाहिँ हामीले चाहिँ डिउ मात्रा बढी मात्रामा खायौँ भनेदेखि डिउले चाहिँ हामीलाई चाहिँ माइग्रेन हुन सक्ने सम्भावना पनि हुँदो रहेछ।
खाऊ छोरी, खाऊ, पानी खाऊ, पानी खाँदै खाऊ
अनि डिउले चाहिँ व्यापक रूपले चाहिँ ब्लड प्रेसरको लागि चाहिँ हानि पुर्याउने, ब्लड प्रेसरलाई चाहिँ उच्चतम बनाउने, ब्लड प्रेसर बढाउने। त्यसपछि अर्को के भने हाम्रो सुगर रोग अहिले व्यापक रूपमा चाहिँ हाम्रो उसमा चाहिँ समाजमा चाहिँ सुगर बढिरहेको छ।
एकदम।
सुगर बढ्नुको प्रमुख कारण भनेको डिउ, कोक, फ्यान्टा यिनीहरूमा चाहिँ खासै यो के भने सुगर चिनीको मात्रा चाहिँ व्यापक हुन्छ।
खाऊ खाऊ फटाफट
चिनी पनि त्यो अर्को किसिमको त्यो गुलियो हुन्छ, त्यो अब हामीलाई त्यो त्यति थाहा छैन अब यो सबै ज्ञानहरू हो। त्यसको मात्रा व्यापक हुने भएको कारणले गर्दाखेरि अनि त्यसले गर्दाखेरि चाहिँ हामीलाई विभिन्न किसिमको रोगहरू लागेको रहेछ।
खाऊ न ब्रिसमा फटाफट भित्राउनु छोरी।
अब हामीले चाहिँ वास्तवमा अब हामीले गर्नुपर्ने के रहेछ भन्दा मैले पनि अहिले यसो विचार गरेको, उसले गाली गरेको त्यो नराम्रो होइन रहेछ, उसले गाली गरेको नराम्रो त्यो होइन रहेछ।
सुन है छोरी, बाबा बल्ल चेन्ज हुन थाल्नु है बाबालाई सुन।
अब किनभने अघि गर्मी भयो आयो, अनि गर्मी भएर आउँदाखेरि कामबाट थाकेर आउँदाखेरि अलिकति चाहिँ मलाई प्रेसर पनि थियो। प्रेसर हुँदाखेरि मैले चाहिँ अब किनभने हर हर भएको बेलामा ड्यु लिएर आउँ, कोक लिएर आउँ, खाउँ, अलिकति चाहिँ चाउचाउ बनाउँ खाउँ भन्ने थियो। तर वास्तवमा अब चाउचाउ बनाएर खाने होइन, अब हामीले ड्यु कोकलाई ब्यान गर्ने, किनभने ड्यु कोकले हामीलाई रोग निम्ताउने रहेछ।
सही बात सही एकदम। सुन है छोरी सुन। हो
ड्यु कोकले रोग निम्ताउने भनेर डक्टरले हामीलाई भनिसकेको थियो। हामीले त बिर्सेर त्यो घरिघरि बिर्सिने बानी हाम्रो त के भने एकचोटि भन्यो अर्कोचोटि बिर्सियो, हिँड्दैछ पाइला मेट्दैछ। हो त्यो सिस्टमले गर्दाखेरि हामी चाहिँ अहिले चाहिँ यो विभिन्न किसिमको रोगहरूमा चाहिँ हामी प्रताडित हुनु परेको कारण पनि छ।
एकदम। हिजो के त, हिजो हजुरले वहाँबाट आउने बित्तिकै लु मलाई चिसोले भन्नु, मैले एक गिलास डिउ दिएँ, घाँटी समाएको समाएन, कति अहिलेसम्म असर भएर परिरह नि।
बोल्दा बोल्दा घ्यार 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 हुन्छ, अनि कफ जम्छ, यो एकदमै गाह्रो पारिरहेको छ नि।
हो देख्नु हो एकदम। ल हेर, अनि ब्रिजमा पनि त्यस्तै बाबाले जे भन्नुभयो, अँ हो नि ममा, ल चाहिन्छ डिउ कोक चाहिन्छ, देखिस् बाबाको घाँटी अहिलेसम्म घ्यार घ्यार भइरहेको। ल हेर्नु, त्यही भएर नचाहिने कुरामा डिपी गर्नु हुँदैन क्या।
होइन, अर्को मैले त अहिले त कस्तो सम्झिसकेँ भने एकदमै चाहिँ सकारात्मक पक्ष। सकारात्मक पक्ष के छ भने हामीले चाहिँ अघि बनाएको कागती पानी थियो नि, कागती पानी हामीले एकदमै चाहिँ सही लाग्यो।
हो
किनभने कागती पानी किन सही लाग्यो भने हामी त कृषक हो, हामी कृषक भएको कारणले हामीले त उत्पादन गर्छौँ।
हो
उत्पादन भनेको के भने हामी त त्यहाँ कृषकहरूले उत्पादन गर्ने चिज भनेको त कागती भनेको त कृषकले नै चाहिँ आफ्नै ऊबाट चाहिँ बारीबाट उत्पादन गर्ने चिज हो नि त।
उत्पादन गरेको हो नि त आफ्नै। हो
जस्तो चाहिँ त्यो कम्पनीहरूले चाहिँ आएर चाहिँ त्यो पानी दूषित पानी छ कि के छ कि कसो छ त्यसलाई विभिन्न किसिमको केमिकलहरू हालेर अमिलो बनाएर अम्लहरू हालेर विभिन्न किसिमको चाहिँ त्यो एसिडहरू हालेर बनाएर लिएर आएको भन्दा त यो हामीले चाहिँ आफ्नै अर्ग्यानिक रूपमा चाहिँ उत्पादन गरेको कागती, यो कागती निचोरेर यसको पानी रस बनाएर सर्बत बनाएर खाँदाखेरि त स्वास्थ्यलाई पनि आनन्द, शरीरलाई पनि आनन्द, भित्र पनि आनन्द, बाहिर पनि आनन्द।
एकदमै। हो
अनि अर्को फाइदाको कुरो के हो भने हाम्रो चाहिँ अहिले दिन प्रतिदिन हामी चाहिँ अहिले कृषिबाट चाहिँ हामी हतोत्साहित भएर चाहिँ विदेशतिर हाम फाल्नुपर्ने स्थिति छ।
विशु तिमी पनि यहाँ आऊ, बाबासँग सिक्न आऊ, ल आऊ। खाऊ न बेबी,
कारण के भने हामी जङ्क फुड खाइदिने, कृषिबाट उत्पादित जस्तो चाहिँ वस्तुहरू छ कागती हामी युज नगरिदिने, हामी कोकोकोला युज गर्ने, ड्यु युज गर्ने, कागती हामी युज नगर्ने।
हो नमिठो लाग्ने जस्तो हुने के। हो
अनि हामी चाहिँ यता चाहिँ आफ्नो उत्पादनहरू चाहिँ जस्तो फलफुलहरू हामी युज नगर्ने, हामी फलफुल युज नगरेर हामी चाहिँ जुस लिएर आएर खाने, फ्रुटी लिएर आएर खाने, होइन। अब त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो कृषिबाट चाहिँ आय आर्जन कम भयो। हामीले चाहिँ के गर्नुपर्ने रहेछ भने दही पानीमा घोलेर दही पानी खान सकिँदो रहेछ।
हो अघि मैले दही पानी दिएको कति मिठो थियो नि, ठिक थिएन?
दही पानी खान सकिँदो रहेछ।
हो छोरी बल्ल बाबाको बुद्धि आउन लाग्यो है।
अनि हामीले चाहिँ ऊ के भन्छ त्यो कागती पानी खानुपर्ने छ। कागती पानी खानाले हामीलाई मात्रै स्वास्थ्यलाई मात्रै फाइदा हुने रहेन त, देशलाई पनि फाइदा हुने रहेछ।
एकदम।
किनभने देशलाई कुन तवरले फाइदा हुन्छ भने हाम्रो कृषकहरूले त त्यसमा त कृषकहरूको उत्पादन त हामीले खपत गरिदिउँ नि त। हामी पनि कृषक हो, हामी जस्तै कृषकहरू अरू कृषकहरूले खपत गर्दै त्यो भएपछि एउटा कागती उत्पादन गर्ने कृषकलाई त फाइदा भयो नि त।
हो
कागती उत्पादन गर्ने कृषकलाई चाहिँ एउटा व्यापार भयो, उसको भनौँ न उसको चाहिँ उत्पादन भएको सामान चाहिँ खपत भयो, उत्पादन भएको सामान खपत भएर चाहिँ उत्पादन सामानहरू फ्याँक्नु परेन र हाम्रो उसले चाहिँ राम्रो मूल्य पायो भने त उसलाई त हतोत्साहित भएर विदेश जानुपर्ने अवस्था आउँदैन, उसलाई त राम्रो हुन्छ, होइन।
हो त्यही त हो नि,
अनि जस्तो अब हामीले अहिले बनाएको चाहिँ पुलाउ, अब हामीले उताबाट लिएर आएको चाहिँ त्यो के भन्छ ऊ मैदाको कुहिएका पिठोहरूले बनाएको चाहिँ पास्ताहरू भएको भएदेखि त
एकदम सही हो कुरा त। बिस्कुट पनि त्यस्तै कुहिएको त्यस्तै कुहिएको उसले बनाएको त रहेछ नि।
हो।
अनि भाइलाई आन्द्रा कसरी खट्यो थाहा छ छोरी? तिमी हिजो जहिले पनि मलाई यस्तो घरमा मात्रै पकाएको सामान पठाउने भन्यो, बिस्कुट लाने भन्यो नि, मैले बिस्कुट नदिए किन थाहा छ? भाइलाई आन्द्रा खप्टेर त्यत्रो दिन बालमैत्रीमा राखेर ल्यायो हो कि हामीले, हो कि बाबु?
अब त हामीले त अब हो त्यो एकदमै चाहिँ बिल्कुल हामीले चाहिँ त्यो बाल मैत्रीमा लिएर गएर अनि हामीले धेरै खर्च गर्नु पर्यो जङ्क फुडकै कारणले।
ल भनिदिनु त, हो कि भन्नु न। हो ल सुन, कति खर्च गऱ्यौँ त आमा, कति तनाव भयो। तिमी त सानै थियो त्यो बेलामा, त्यति बुझ्नु पनि थिएनौ।
एउटा जङ्क फुडको कारणले त्यत्रो खर्च गर्नु पर्यो। हाम्रो चाहिँ एउटा चाहिँ कति चाहिँ आम्दानी हुन्छ र एउटा कृषिबाट चाहिँ आम्दानी हुने, त्यही पनि भाउ आयो भने आम्दानी हुन्छ, भाउ आएन भने तिनचोटि त हाम्रो त घाटै गइसक्यो।
अनि छैन त्यसै पेल्नु परेछ, गाह्रो छ छोरी।
उत्पादन गर्यो फ्याल्यो, उत्पादन गर्यो फ्याल्यो, उत्पादन गर्यो फ्याल्यो।
हो,
हामी त अहिले त खतरक्क परेको छ। अब यो अवस्थामा हामीले चाहिँ अब सकेसम्म हामीले आफ्नै उत्पादनका वस्तुहरू युज गर्नुपर्ने रहेछ। बाहिर उत्पादन वस्तुहरू हामीले चाहिँ अब बन्दै गर्ने, किनभने आजदेखिबाट हामीले चाहिँ प्रण गर्नुपर्छ कि अब हाम्रो घरमा जङ्क फुड बाहिरबाट उत्पादन भएका वस्तुहरू, जो बाहिरबाट उत्पादन भन्नाको मतलब चाहिँ के हो भने यो कल कारखानाले चाहिँ केमिकल हालेर बनाएका वस्तुहरू चाहिँ बाहिरबाट उत्पादन भन्न खोजेको, हामीले कृषिबाट उत्पादन, कृषि उपज वस्तुहरू भन्न खोजेको होइनौँ।
ब्यान्ड
किनभने कृषि उपज वस्तुहरू भनेको त हाम्रो स्वस्थकर वस्तुहरू हुन्छ, त्यसमा हामीले युज गर्नुपर्छ। त्यो युज गर्नुपर्छ मात्रै होइन, युजै गर्नुपर्छ नि, त्यो त युज नगरेर त बाँच्नै सकिँदैन।
एकदमै एकदमै हो,
किनभने कृषि पेसा भनेको धार्मिक पेसा हो। यो पेसा त एकदम उत्तम पेसा हो। मान्छेहरूले अहिले ए कृषि पेसा भन्छ, त्यो होइन रहेछ क्या। त्यो ऊ बाराक ओबामाले खाने के, बिल गेट्सले खाने के, त्यो वाइवाई चाउचाउ उत्पादन जो चाहिँ सबैलाई असर पार्ने चौधरी ग्रुपले खाने के।
त्यही त, सबैले खाने त्यही अन्न त हो, अरू के खान्छन्? उनीहरूले त बरु आफू बनाउँछन्, आफू नखाने रहेछन् क्या बरु।
अस्ति त्यो कार्यक्रममा मैले पनि देखेको, चाउचाउ खानु भनेर दिएको थियो कम्पिटिसन गराएर तिन दाजुभाइलाई चाउचाउ खान लाग्यो, उनीहरू त
हाँसो लाग्यो। ए हो त्यो बरु त्यो
घरिघरि खान्छ। मैले पनि यस्तो हेरेँ, मैले चाहिँ भन्ठाने अब धनीमानी मान्छे, अब चाउचाउ खाँदाखेरि उनीहरूलाई मन परेन, हामीलाई त मन परिहाल्छ नि भनेर भने। अस्ति बालेन शाहले कारवाही गरिसकेपछि मलाई अहिले चाहिँ झल्यास याद आयो, उनीहरू आफूले बनाएको सामान सबै खराब बनाएको रहेछ।
अनि खाँदैनन् क्या।
जनता सबै जनतालाई असर परोस्, आफू चाहिँ सुरक्षित हो भनेर उनीहरूले बनाएको छ। अनि उनीहरूलाई नै खान दिइसकेपछि त बिचराहरूले के खान्थे? अन्त त्यो खाना नसकेर ओहो तिनीहरूलाई यति हैरान भएको थियो त्यो
हो नि, पुरै किरै देखाएको थियो कि है उसमा, पुरै त्यो प्र्याक्टिकलमा पुरै थियो, किरै थियो, यति लामो क्या ब्रिजमा किरा नि, कति लामो देखिस्,
त्यो उसमा हो। अनि त्यति मात्र हो र भने त्यो वाइवाई चाउचाउ खान नसकेर त्यो तिन दाजुभाइले एक गाँस यसो खायो, अनि यसो यसो गर्यो, मुख बिगार्यो, यस्तो मुख बिगार्यो।
स्लो मोसनमा है
अनि त्यो मुख बिगारेपछि त्यो वाइवाई चाउचाउ तिनीहरूले सर्लक्क हटायो, तिनीहरूले खान सकेनन् भने यसरी चाहिँ बिग्रेका चिजहरूको बनाउँदछ तिनीहरूले।
छ्या किरै के पुरै। तर यहाँ चाहिँ किरा छैन है ब्रिजमा, खाऊ त्यहाँ चाहिँ किरा छैन। यहाँ सुन्नु त, बरु त्यो वाइवाई चाउचाउ भन्दा त बरु हामीले उत्पादन गरेको काँक्रै मिठो है। ओहो कति मिठो काँक्रो।
काँक्रो त कहाँ मिठो, कहाँ मिठो नि, काँक्रो लसिलो मिठो, उहाँ स्वास्थ्यलाई त कति आनन्द।
यसलाई मैले हिजो सुन्नु न, हो यसलाई मैले हिजो छोरी खरबुजा त है, मेरो कुरा पहिला भन्न दिनु न, मेरो कुरा सुन्न दिनु,
अहिले चाहिँ मलाई याद आयो कि, अहिले मलाई के याद आयो भने अस्ति होइन, पहिला मेरो कुरा फाइनलै गरौँ, त्यो होइन क्या, यस्तो हो, मेरो कुरा त फाइनल गर्नु पऱ्यो नि, अब सुरु गरिसकेँ।
मेरो कुरा नि सुनौँ न। ए भगवान्, ल ल ठिक छ।
अनि अब अस्ति डिउ खाइयो, डिउ खाइयो, खाएपछि एकछिन त आनन्द आएको थियो, एकछिन पछि त्यो कस्तो थकाइ लागे जस्तो, कस्तो कस्तो ज्यानलाई अस्वस्थ भएको जस्तो, अलि आलस्य निन्द्रा बढी लाग्ने क्या, निन्द्रा झुक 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 लाग्ने।
एकछिन त के म त डर नै भएँ नि जस्तो भयो होला नि। खाऊ न ब्रिजमा, खाऊ, मिठो छ क्या, खाऊ। हो हो नि,
अनि कागती पानी खाँदाखेरि फ्रेस चङ्गा जिउ भयो।
देख्नुभयो कमाल, कसको कमाल, कसले बनाएर खान दियो त्यसरी, थाहा छ?
त्यो ऊ पनि के अरे थाकेको ज्यान पनि चङ्गा भयो, काँक्रो खाँदाखेरि पनि आनन्द भयो।
ल वा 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 वा,
भने वास्तवमा अब हामीले चाहिँ यो थाहा पाइसक्यो होइन, अब हामीले प्रण गर्नुपर्छ कि
यस, अब यस के दिउँ? ल भन्नुहोस् त अब।
होइन। अब मैले ख्याल ख्याल गरेँ होइन कि, मैले त राम्रो कुरो गरेँ कि अब प्रण गरौँ हामीले चाहिँ जङ्क फुड चाहिँ अब हाम्रो चाहिँ पाहुनाहरू आए पनि हामीले डिउ ल्याउने काम नगरौँ, कोक ल्याउने काम नगरौँ, हामीले चाहिँ पास्ता ल्याउने काम नगरौँ, हामीले चाहिँ यो चाहिँ चाउमिन ल्याउने काम नगरौँ।
के कुरा? ए ल सुन है बाबाबाट। हजुर हजुर ठिक, हजुर एकदम
हामी बरु के गरौँ भने आँटाको पिठो त आँटा भन्नाले हामीले पिसेको गहुँ हुन्छ नि, गहुँको पिठो त हामीसँग त हाम्रो उत्पादनको गहुँ त छ, बरु हो त्यसको हामी मोमो बनाऊँ।
एकदम, हजुर हजुर छ।
मोमो के गरी बनाऊँ भने उहाँ ऊ हामीसँग उत्पादन भएको बन्दा छ, बन्दालाई हामी किमा बनाउन सक्छौँ, त्यसको किमा बनाएर हामीले चाहिँ अब पनिर छ हाम्रो उत्पादन, डेरी उत्पादन, त्यो पनिरको चाहिँ किमा बनाएर हामीले मोमो बनाऊँ खाउँ।
ओ कति राम्रो कुरा, आहा हा, यस यस, कति राम्रो कुरा।
तर वास्तवमा हामीले चाहिँ यो मैदाको युज चाहिँ नगरौँ।
आइटम नखाउँ होइन,
हो। त्यसरी चाहिँ हामीले घर हाम्रो भान्सा भान्सामा अब हामीले मात्रै होइन, सकेसम्म त यो नेपालभरिको भान्सामा चाहिँ त्यो गर्न सक्यो भने त धेरै खुसी त लाग्छ।
एकदम
तर पनि जेसुकै भए पनि सुरुवात यात्रा गर्न होइन, मेरो कुरै सकिएको छैन।
कति राम्रो कुरा गर्नु। ओ ल एकदम राम्रो। ह्यान्डसेक गरौँ, एक फेर ह्यान्डसेक गरौँ, एक फेर ह्यान्डसेक गरौँ न,
यात्रा गर्न खोज्दाखेरि पाइला एक पाइला बढाउनै पर्छ।
यस, हो एक फेर ह्यान्डसेक चाहिँ गरिहालौँ न, ह्यान्डसेक त हान्थ्यो कमसेकम।
एक पाइला बढिसकेपछि दोस्रो पाइला, दोस्रो पाइला बढेपछि अनि बल्ल यो मान्छे हिँड्यो यात्रा गर्यो भनिसकेपछि अरू मान्छेहरूले पनि त्यसमा चाहिँ ए हजुर कहाँ जानु लाग्यो भनेर चाहिँ प्रत्येक पाइलाहरू चल्छ अनि प्रत्येक गर्नु गर्छ।
ओ ए विश्व ताली बजा। ए सही बात।
हो, त्यस कारणले अब हामीले आजबाट प्रण के गर्नु पर्यो भने हाम्रो घरबाट सुरु गरौँ,
ओ वाह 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 वाह। ओ ल विश्व हात राख, ल हात राख, हात राख, ल हजुरले राख्ने, हात राख्नु।
हाम्रो घरबाट सुरु गरौँ। जसरी त्यो
ओ विशेष कहाँ गयो विशु? ल ल होइन, विशेष त विशेषलाई सम्झाउनु पर्छ।
होइन ऊ त अब खेल्न गइसक्यो, जसरी अब हामीले चाहिँ हाम्रो चाहिँ महानगरले चाहिँ बालेन शाहले चाहिँ जसरी चाहिँ त्यो ऊ वाइवाई चाउचाउलाई कारवाही गर्यो, चाउचाउ ग्रुपलाई कारवाही गर्यो, त्यसै गरी नै हामीले चाहिँ जङ्क फुडलाई कारवाही गरौँ।
ल अब आजबाट हाम्रो घरमा हो ठिक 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 ठिक। हो
जङ्क फुड भित्र नल्याउँ, जङ्क फुड हाम्रो शत्रु हो।
ठिक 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 ठिक। यस
आजदेखिबाट जङ्क फुड रहित घर बनाऊ।
लाई त्याग।
ल, अब यो प्रण हामीले गरौँ सबैजनाले।
सही बात त, ताली ताली। भोलिबाट टिफिन पनि घरकै टिफिन खाने, बाहिरी टिफिन नखाने।
भोलिबाट टिफिन पनि घरकै, बाहिरी बन्द, जङ्क फुड बन्द, कहिले पनि यो केमिकल युक्त खानेकुरा हामी नखाउँ, हामी स्वस्थ रहौँ, स्वस्थ जीवन मस्त जीवन।
नखाउँ, ठिक। मस्त रहौँ, व्यस्त रहौँ।
मैले पनि बल्ल
बुझ्यौ नि?
आज के खाए साथीहरूले खान्छ के ल्यायो बिचमा स्कुलमा? के ल्याउनु?
पुरै चाउचाउ बिस्कुटहरू ल्याएर त्यो ढुङ्ग्रो जस्तो त्यो हुन्छ नि त्यो हो त्यो ल्याएर
फुलाएको, तेलमा फुलाएको हो।
त्यसले त हुने नै असर गर्ने नै त्यसले हो के वास्तवमा।
एकदम एकदमै हो।
कस्तो कुरो।
अनि त्यहाँ चाहिँ तिमी मात्रै होला एकजना।
अनि हाम्रो छोरोलाई के भयो भने, मैले अहिले याद आयो कि हाम्रो छोरोलाई के भयो भने हामी बोर्डिङ पठायौँ, बोर्डिङ पठाएर हामी त काममा व्यस्त हुने, अनि
त्यहाँ त म मात्र।
हो,
हामी पारी खेतमा काम गर्न गएको, छोरो त आइसकेछ। आइसकेपछि घरमा चाहिँ हामीले त्यो त्यतिखेर हामीलाई थाहा थिएन, खुरन दाना ल्याएर राख्ने, अनि के भन्छ दालमोट ल्याएर राख्ने, अनि त्यसो गरेको थियो, अनि बिस्कुट ल्याएर राख्ने, अनि त्यो गरिसकेपछि त अनि उसले आउने सर आउने, अनि खुरन दाना खाने, पानी नखाइदिने, अनि भुजाहरू खाइदिने, पानी नखाइदिने, अनिखेर त्यो दालमोट खाने, पानी नखाइदिने।
थाहा नभएर नि के बिस्कुट ल्याएर राखिदिने, लौ खाऊ भनेर। अनि भुजाहरू पनि त्यस्तो खानै नहुने रहेछ क्या, भुजा पनि एकदम हामी त है थाहै भएन नि त पहिला त। हो,
अब उनलाई के मतलब हो, त्यसले चाहिँ आन्द्रा बटारेछ, आन्द्रा खप्टेछ, आन्द्रा यसरी खप्टिसकेपछि त अनि एकैचोटि हो आन्द्रा खप्टिँदा के हुँदो रहेछ भने फेरि एक्कासी भमिट हुने, अनि त्यो फत्राक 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 पर्ने, अनि त्यसपछि त्यो आन्द्रा खप्टिसकेपछि त्यो हामीलाई त थाहा भएन, अनि केही हामीले त पहिला त नै थाहा नभएर अझ झाँक्री पनि लगाएको हो,
बिचमा त्यो बुत्याउ यस्तो मिठो पुलाउँछ भाइ, आमामामामा ल खाऊ अब खा त यस्तै हो। हामीलाई थाहा पनि नभएको क्या फेरि है कस्तो। अनि है कति दुःख पायो हामीले, छट्ट ल हामी पनि कति दुःख पायो,
पाक पनि गऱ्यो भने फेरि।
कति दुःख पायो छ्या।
अनि त्यो गर्दा गर्दा आखिरमा त्यस्तो भनेर त झन् बढी च्याटेपछि अब चाहिँ भएन बा भनेर लिएर गएको।
खाऊ न बिचमा त्यति बुत्याउ न भाइ, त्यो हो र।
तपाईँहरूले बेलामा ल्याउनु भएर मात्र, नत्र हेर्नुहोस् यो चाहिँ कथम कदाचित यो चाहिँ ऊ भएको भए असर धेरै हुन्थ्यो भनेर त्यो भित्र अलिअलि ऊ पनि भइसकेको छ।
हो नि त। अनि
अनि बल्ल तल्ल त्यो 3 दिनसम्म खाना नखानिदिएर छोराले भोक लाग्यो, भोक लाग्यो भने त खाना पाउनु छैन, अनि त्यो गरेर त्यसपछि अनि औषधि चलाएर त्यो पेटमा चाहिँ त्यो भएको चाहिँ सबै निकालेर अनि फेरि जताततै पेटमा भएको निकालेर त होला नि, अब हामीले त देखेको होइन,
त्यो सम्झ्यो भने त म त दिक्क लागेको सबै होइन नि, दबाई राखेर पुरै पेट क्लियर गरे भने त 3 दिनसम्म केही खान नदिएको क्या भाइलाई, पुरै क्लियर
क्लियर गरे होइन त। अनि त्यो सबै क्लियर गरेर अनि फेरि जताततै बनाएर गर्दा पनि हामीले युज गर्ने सामानले हामीलाई नै दुःख दिँदो रहेछ। हामीले पैसा खर्च गर्ने, पैसा जाने हाम्रो, फेरि अर्को ऊ शरीरमा दुखाउने हाम्रो, फेरि त्यो मात्र नभएर फेरि हस्पिटलमा पैसा जाने अर्को हाम्रो।
हो नि त। अनि
हाम्रो चाहिँ सधैँभरि पैसा जाने, उनीहरूले चाहिँ कमाउने, उनीहरू आफू नखाने, अरूलाई चाहिँ दूषित पदार्थ खानिदिने, यस्तो किसिमको हुँदो रहेछ।
अनि
त्यस कारणले आजदेखिबाट हामीले प्रण गरिसकेका छौँ, अब यो जङ्क फुड रहित गरौँ, घरलाई जङ्क फुड रहित गरौँ, समाजलाई जङ्क फुड रहित गरौँ, स्कुललाई जङ्क फुड रहित गरौँ।
एकदम सही कुरा।
जङ्क फुड हाम्रो शत्रु हो।
त्यसलाई चाहिँ वरिपरि पर्नै नदिने क्या।
हामीले चाहिँ कृषिजन्य वस्तुहरू, कृषि उपज वस्तुहरू मात्रै प्रयोग गरौँ। हाम्रो समाजमा, हाम्रो घर वरिपरि, हाम्रो छरछिमेकमा के उत्पादन भएको छ त्यसलाई प्राथमिकता दिउँ।
मेन त हाम्रो त अहिले बारीमा काँक्रै छ, कागती छ, त्यसकै प्रयोग गरौँ।
हामीले कागती पानीमा हामीले बढी प्राथमिकता दिउँ।
हो,
हामीले चाहिँ कागती पानीलाई प्राथमिकता दिँदाखेरि एउटा कागती रोप्ने कृषकलाई फाइदा हुन्छ। हामीले फलफुल के भन्छ त्यो हाम्रो चाहिँ ड्यु के या चाहिँ ड्यु भन्न आयो त्यो घुराहरूले खान्छ नि, यस्तो त्यो गरेर चाहिँ तान्ने के त्यो हो फ्रुटी।
फ्रुटीको फ्रुटी।
त्यो फ्रुटीमा त बेला बेलामा किरा भेट्यो भन्छ, के भन्छ त्यो फ्रुटी भनेको त फलफुल देखाएर दूषित पदार्थ बेच्ने भाँडा रहेछ के।
ओएमजी, छ्या घिन लाग्छ म त। पुरै केमिकल हुँदो रहेछ है हाम्रो, पुरै केमिकल।
फलफुल देखाएर दूषित पदार्थ बेच्ने भाँडा, त्यो होइन त।
छ्या।
हामीले चाहिँ बरु हामी फलफुल किन्ने, फलफुल लिएर आएर फलफुलको जुस बनाएर खाने हो क्या।
अस्ति सुन न, अस्ति उहाँ सुन, मेरो कुरो सुन्नु न, अस्ति तपाईँको छोरीले के गरे थाहा छ?
अब
छोरी ल जाउँ अब भन्दा मैले त्यो ऊ बनाएर रहेछ क्या, त्यो मोही घर भन्ने रहेछ नि त निहारपानीमा, त्यो भाइहरूको मोही घरमा रहेछ।
त भाइहरूले मोही घरको सुरु गरे त नेवार पानीको त्यही उसमा होइन भने हो।
गरेको होइन। अनि सुन्नु, अनि मैले छोरी त्यो हाम्रो परिवार भाइहरूले के, अनि मैले के भने छोरी उहाँ मामाहरूको पर्छ, सुन्नु मेरो कुरा।
त्यहाँ त हामी त गएर अब खानुपर्छ त मोही घरमा त गर्ने बित्तिकै त्यहीँ गएर खाने हो।
अनि छोरी त्यहाँ छोरी त्यहाँ मोही घरमा गएर जानु त जुसहरू छ, त्यही मोहीको जुसहरू बनाएको छ, खानु भने त अह नाइ नाइ म त्यस्तो मनै पर्दैन, मलाई त फ्रुटी चाहिन्छ भने है।
अब हामी के हो।
बसमा कति धेरै जिद्दी गरे यसले, छोरी यस्तो हुँदैन सम्झाउँदै म त्यहाँ पनि पसिनँ क्या, अब होस् होइन, अब छोरीले नटेरेपछि केलाई भनेर म त्यहाँ पसिनँ। अनि मैले हिजो यहाँ उसको भिडियोमा देखेँ क्या, त्यो मोही घर भनेर देखेँ, अनि बल्ल यसलाई सम्झाएको क्या मैले। ल अब खाम गरौँ, टक्क जाऊँ, अब बारीमा जाउँ, काँक्रोहरू टिपेर ल्याउँ, तरकारीहरू टिप्ने बेला भएको छ।
अब जेसिबी, अब हिजो अस्ति जेसिबी भयो त्यो हामी भुलिदिउँ। हिजो अस्ति भएको गल्तीहरूलाई चाहिँ हामीले चाहिँ अब सम्झिने होइन। हिजो जति भयो गल्तीहरू त्यो हामी बिर्सिदिने हो होइन।
हो एकदम
अब हुने चाहिँ गल्तीहरू नहोस्, अब हामी गल्ती नदोहोऱ्याउँ।
एकदम
पहिला भएको गल्तीलाई हामी पुनः नदोहोऱ्याउँ।
खाए पहिला त्यति फिनिस गर न, अनि पो कुरो मिल्छ छोरी।
हामीले दुःख पाइसकेपछि पुनः त्यही दुःखलाई हामीले उ नगरौँ।
तिमीले त्यति खाएपछि अनि कुरो बल्ल मिल्छ ल।
त्यस कारणले आजबाट हामीले जङ्क फुड छोडौँ।
हो
हामी मोही घरमा हामीलाई त्यो उयो भयो भने हाम्रो मोही घरमा गएर मोही खाउँ होइन।
एकदम सही। मोही खान जाऊ, सही बात।
हामी आफैले पनि भैँसी पालेर मोही बनाएर खान सक्छौँ, अनि आफ्नो भैँसी थाकेको बेलामा मोही घरमा मोही खान सक्छौँ।
अझै भ्याउ त्यो कुरो सबै फाला पाइँदैन। सबै सबै एकदम सही। ल सही बात।
ल ल आजबाट हामीले मोही खाउँ।
ल बिचमा छोड्यौँ ल है त, ल आजबाट छोडिदियो हामीले ठ्याक्कै लाएर
अब के के काम गर्ने हो, अब
मै खानु
ल।
हामी आफ्नो कामतिर लागौँ।
पर्यो।
सही कुरा। ल
सिकि नै हाल्यौँ कि हामीहरूले अब जङ्क फुड धेरै खानु हुँदैन भएर हाम्रै घरकै स्वास्थ्य खाजाहरू खानुपर्छ भनेर। अनि हजुरहरूले पनि आफ्नो प्यारेन्ट्सहरूलाई चाहिँ सम्झाइदिनु होला।
तिमी खानु छोड,
गएर हाम्रो भिडियोमा चाहिँ गएर लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। विशेष अब हामी पनि जाउँ ल साथीहरूलाई सम्झाउन।
होइन, त्यो मात्र नभएर हाम्रो चाहिँ अघि भएको अब कुराहरूमाथि के कमी कमजोरी छ होइन, त्यसमा चाहिँ हामीलाई चाहिँ अब औँल्याएर चाहिँ तपाईँहरूको तपाईँहरूले औँल्याएको कमी कमजोरी हामी सहज स्वीकार्छौँ।
पक्कै एकछिन कमी कमजोरी औँल्याइदिनु होला
किनभने हामीले कति गल्तीहरू गरेका हुन्छौँ, कति गल्ती बोलेका हुन्छौँ, त्यसमा तपाईँहरूले चाहिँ कमेन्ट गरेर साथ दिनु होला।
एकदमै।
तपाईँहरूले दिएको चाहिँ सल्लाह सुझाव नै हाम्रो लागि चाहिँ अघि बढ्ने पाइला हुन्छ।
सल्लाह सुझाव
त्यस कारणले तपाईँहरूले हर पाइलामा तपाईँहरूले चाहिँ हामीलाई अघि बढ्न मद्दत गर्नु होला भनेर चाहिँ गर्नुहुन्छ भनेर चाहिँ हामीले चाहिँ सम्झेका छौँ। हस् त, धन्यवाद।
अब विशेष अब चाहिँ हामी जाउँ।
त्यसैले हामीलाई लाइक सेयर
अब
बाई बाई ल।
गरिदिनु होला।
जङ्क फुड रहित गरौँ,
बाई।